बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म।
कहाँसम्म डुब्नु भएको छ मायामा?
म्युजिक भन्ने, सङ्गीत भन्ने ताल अति नै डिप हुन्छ। सो अलिअलि डुबिरहेको छु, डुब्ने ट्राई गर्दैछु। जहाँ चाहिँ मलाई एकदमै मनबाट सुनिदिनुहुन्छ म त्यहाँ दुई तिनजना मात्रै भए पनि गएर अलिकति पोएटिक, अलिकति के भन्छ त्यसलाई, साहित्य छिराउने मलाई समयसँग अटिने डर लाग्छ। कुकुरलाई खुट्टाले ढुङ्गाले नहानौँ, पानी नछ्यापौँ होइन, अलिकति सभ्य बनौँ।
रमाइलो छ, हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छ टिम यति बेला सुन्दर नगरी पोखरामा छ। रात ढल्कँदैछ तर पोखराको माहौल भने गरम गरम हुँदैछ र हामीसँग हुनुहुन्छ सुन्दर व्यक्तित्व र सुमधुर स्वरको धनी, युवा पुस्तामा अत्यन्तै लोकप्रिय युवा गायक रोहित जन छेत्री।
हजुर, Thank you दाइ, thank you.
स्वागत छ रमाइलो छमा। यसरी भेट्ने अवसर मिल्यो, अब जम्का भेटै भनौँ होइन, खास अवसर के थियो यो?
हजुर हजुर, एकदम। यो चाहिँ हाम्रो स्कुल स्टुडेन्ट्सहरूको लागि एउटा ट्रिपमा एन्ड, आज चाहिँ ट्रिपको एन्ड दिन हो। सो सानो एकछिन रमाइलो अपियरेन्स भनौँ न।
तपाईँ मैले यसो हेरेँ, अब कन्सर्ट भनेको थियो अलि धेरै नै भव्य होला भन्ने सोचाइ रोहित जोनको अब कन्सर्ट होइन, तर सीमित विद्यार्थी लगभग झन्डै 100 हुनुहुन्थ्यो होइन, एकदमै रमाइलो गर्नुभयो।
हजुर
यस्तो सानो सानो अथवा एउटा स्कुलको अर्गनाइजेसनको प्रोग्राममा पनि तपाईँ समय दिन भ्याउनुहुन्छ?
हजुर, अब जहाँ चाहिँ मलाई एकदमै मनबाट सुनिदिनुहुन्छ म त्यहाँ दुई तिनजना मात्रै भए पनि गएर, तर त्यस्तो सधैँ पोसिबल हुँदैन। तर आज चाहिँ हाम्रो एसएलसी दिने स्टुडेन्टहरू हो, सो धेरै प्रिपेरेसनको लागि उहाँसँग टाइम पनि छैन। सो त्यही कारणले चाहिँ धामपुस अनि पोखरा सो ट्रिपमा आएको रहेछ। अनि आज चाहिँ म लास्टमा उनीहरूलाई एउटा सरप्राइज अपियरेन्स दिन आएको।
एक्साइटमेन्ट एकदमै थियो तपाईँको इन्ट्री हुने बित्तिकै होइन, हुटिङ र ताली धेरै थियो। यो चाहिँ 0 डिग्रीले टिम अप गरेर यहाँ पोखरासम्म घुमघाम गर्ने विद्यार्थीहरूलाई कार्यक्रम छ रहेछ होइन।
हजुर हजुर, ए हजुर हजुर, ए हजुर
हामी पनि भाग्यवश यहाँ सामेल हुन पायौँ। अब हामी तिनजना छौँ भनेपछि आज तपाईँको दरो जान्छ आज यहाँ होइन।
हजुर, जानै पऱ्यो।
अब तपाईँ भन्ने बित्तिकै बिस्तारै बिस्तारै अब सबैको मनमुटीमा मस्तिष्कमा बस्न सफल गीत हो होइन।
हजुर
यो गीतसँग जोडिएको केही रमाइलो क्षणहरू, पलहरू, त्यो घटनाहरू छन् तपाईँसँग यो गीतसँग जोडिएका?
हजुर, एकदमै धेरै नै छ। स्पेसली हामीले जब भिडियो बनाउनु गयो त्यति बेला हामी चारजना मात्रै थियो दुइटा बाइकमा। अनि जहाँ चाहिँ तपाईँले देख्नुहुन्छ त्यहाँ हरियो घाँसहरू छ, मेरो अलिअलि यति यतिसम्म घाँसहरू थियो। अनि मलाई अलिकति सर्पहरूसँग चाहिँ डर लाग्छ। त्यो चाहिँ एकदमै ठुलो ग्राउन्ड थियो हुन्छ नि, त्यति धानबारी थियो। अनि त्यति बेला हामी चारजना मात्रै, अनि जो एकदमै रमाइलो भएको थियो हुन्छ नि, त्यो एउटा एक्सपिरियन्स। अलिकति डर लागिरहेको छ, अलिक नर्भस छ होइन, ठुङ्गेन धन्न लक्किली।
सर्पले ठुङ्गे कि ठुङ्गेन?
हजुर,
तपाईँलाई सर्पदेखि कतिको डर लाग्छ? मलाई असाध्यै डर लाग्छ।
अलिअलि जस मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ त्यो एउटा हुन्छ नि, उसको स्ट्रक्चरदेखि लिएर उसको बिहेभियर।
सर्पलाई दुध खुवाएर पाल्नु भएको थियो क्या?
त्यस्तो चान्स पाए चाहिँ गर्थेँ।
सर्पलाई पाल्नु हुँदैन भन्छ, डस्छ अरे आफैलाई होइन। तपाईँलाई के चिजदेखि चाहिँ एकदमै डर लाग्छ?
अलिकति पोएटिक, अलिकति के भन्छ त्यसलाई, साहित्य छिराउने मलाई समयसँग अटिने डर लाग्छ, किनभने अनप्रेडिक्टेबल हुन्छ। तर तपाईँ अब सर्पको कुरा गरिरहनु भएको छ, त्यो एनिमल्समा चाहिँ मलाई क्रोकोडाइलसँग चाहिँ अति डर लाग्छ, गुइसँग चाहिँ। हजुर
किन त्यस्तो अहिलेसम्म एकदमै भयङ्कर डराएको त्यस्तो कुनै छ क्रोकोडाइलले तपाईँलाई त्यो गरेको?
हजुर, तपाईँलाई म अब एकदमै मेरो सानोको इन्सिडेन्ट भनिदिन्छु। मलाई चन्द्रकान्ता भन्ने सो थाहा छ होला तपाईँलाई, नेपाल टेलिभिजनमा आउँथ्यो। म एकदमै ठुलो फ्यान थिएँ हुन्छ नि सानोमा, त्यो फ्यान्टेसी अनि एकदमै त्यो जादुहरू प्लस त्यो राजाहरूको होइन एकदमै झगडा परिरहेको त्यहाँ वारहरू देखाउँदाखेरि एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो। प्लस एउटा त्यहाँ क्यारेक्टर थियो क्रुड सिंह भन्ने, यक्कु भन्ने, तपाईँलाई पनि थाहा हुनुपर्ने हो, तपाईँलाई थाहा छैन?
होइन भन्ने म सम्झिरहेको छु।
ए हजुर हजुर, त्यो एउटा एपिसोडमा चाहिँ त्यहाँ गोहीको एउटा सिन छ। सो त्यो बोटिङ गरेर कहीँ गइरहन्छ, मलाई एक्ज्याक्टली स्टोरी चाहिँ मैले बिर्सेँ, तर त्यति बेला त्यो गोहीको एट्याक देखेर मलाई सानोदेखि नै त्यो गोही फोबिया भयो क्या। सो त्यही भएर चाहिँ त्यो कारणले भन्नु पऱ्यो।
एनिमल प्लानेट च्यानल band,
होइन, हेर्छु त्यो हुन्छ नि, हिरालाई हिराले काट्छ भनेको जस्तै म हेर्ने चाहिँ गर्छु। म अस्ति भर्खर मेरो 13th सौरामा प्रोग्राम थियो। सो हामी त्यहाँ 20,000 ताल गएको थियौँ। 20,000 ताल चाहिँ तपाईँको अलिकति भित्रै छ भनौँ न, डेन्स फरेस्टमै छ। त्यहाँ चाहिँ तपाईँले रेप्टाइल्सहरूको लागि एकदमै त्यो त्यहाँ चाहिँ मान्छेले हेर्न आउने रहेछ, धेरै प्रजातिको रेप्टाइल्सहरू पाउने। सो म गएको थिएँ, तर गइदेखिनँ, गैँडा चाहिँ देखेँ तर।
thanks God होइन। अब अहिले प्रेम मान्छेहरूको जोसँग जति बेला जेसँग नै हुनसक्छ। तपाईँको केही त्यस्तो कुनै व्यक्ति अथवा कुनै वस्तु, कुनै जीवजन्तुसँग खास प्रेम छ तपाईँलाई? ओहो यो त भन्ने हुन्छ नि, विशेष गरी मान्छेहरू चाहिँ बिरालो कुकुरलाई अगाध प्रेम गर्छन्, तपाईँको हकमा कुनै त्यस्तो छ?
हजुर, म कलाकार मान्छे परेँ, मलाई माया बाँड्न साह्रै नै मनपर्छ, हेटहरू त्यस्तो भन्दा होइन। त्यही कारणले म धेरै मान्छेलाई माया गर्छु, मलाई पनि माया गर्नुहुन्छ लक्किली भनौँ। अनि त्यो म आफूलाई भाग्यशाली पनि सोध्छु होइन। तर धेरै छ। म एनिमल लभर, एकदमै ठुलो एनिमल लभर हो। मेरो एउटा पेज पनि छ we for stray animals Nepal भनेर, तर त्यो अर्गनाइजेसन बेस्ड चाहिँ होइन, तपाईँको पब्लिक अवेरनेसको लागि, जस्तै कुकुरहरू, खाती कुकुरहरू अडप्ट गरौँ, एनिमल्सहरू अडप्ट गरौँ, कुकुरलाई खुट्टाले ढुङ्गाले नहानौँ, पानी नछ्यापौँ होइन, अलिकति सभ्य बनौँ, सो त्यस्तो खालको छ। अनि मान्छे भन्नुभयो हुन्छ भने अब म रिलेसनसिपमा पनि छु, मेरो धेरै साथीहरू हुन्छ।
कङ्ग्रेचुलेसन्स। यो First time मुख खोल्नु भएको कि क्या तपाईँले?
Thank you so much. होइन, यो त एकदमै यो सबैलाई थाहा छ। हजुर
विशेष गरी अब अहिले पनि देखिरहेको थिएँ त बच्चादेखि विशेष गरी युवाहरू युवतीहरू तपाईँको फ्यान छन्। जस्तो प्रत्यक्ष रूपमा तपाईँलाई भेट्दाखेरि चाहिँ तपाईँको म यो कुराको चाहिँ फ्यान छु है भन्ने पर्टिकुलर के त्यस्तो कोही भेट्ने फ्यान पाउनु भएको छ स्वर बाहेक?
हजुर, प्रायः सबैले नै अब स्पेसली म्युजिक नै भनिरहनुहुन्छ, तपाईँको स्वर राम्रो लाग्यो भनेर भन्नुहुन्छ। अनि अलिकति धेरै कमेन्ट पाउने चाहिँ, कम्प्लिमेन्ट पाउने चाहिँ मेरो कपालको लागि।
अलिक युनिक छ।
हजुर, अलिक युनिक छ, तर हेर्नुहोस् न अब बाइक चलाउनुपर्छ काठमाडौँमा, त्यस्तै छ, धुलो धुवाँ हावापानी।
कार बेच्नुभयो?
हजुर, कार चाहिँ अब कुनै दिन त्यस्तो पनि आउँछ होला, कार बेचेर भिडियो बनाउने।
कार बेच्नुभयो? कपालको स्याहार सुसार गर्न कतिको समय दिनुहुन्छ अथवा कतिको सजिलो गाह्रो के छ?
हजुर, अलिकति गाह्रै छ, कर्ली हो, फेरि मेरो यो नेचुरल हो, सानोदेखि यस्तो थियो। सानो स्कुल पढ्ने बेलामा म सधैँ छोटो कपाल राख्थेँ, अलिकति लामो भयो कि कर्ली हुने, अनि त्यसपछि त्यो हुन्छ नि हिरो देख्दैन थियो मलाई। सो अलिकति मैले 11देखि कपाल बाल्न थालेको, 11 पढ्दादेखि हजुर। अनि अहिले चाहिँ अलिकति कन्डिसनरहरू चलाउने अनि सिरमहरू चलाउँछु।
पहिला चाहिँ यो कपाल कर्ली हुन्छ भनेर काट्नुहुन्थ्यो, अब अहिले यही फेसन भएको छ, यही मन परेको छ होइन?
अहिले यही फेसन भन्दाखेरि पनि मलाई कपाल बाल्न साह्रै नै रहर थियो। अनि म क्लास 8-9 देखि नै म मेगादेथको चाहिँ एकदमै ठुलो फ्यान हो। सो मेगादेथमा तपाईँको डेभ मस्टेन होइन, अनि त्यसपछि हाम्रो के अरे मार्टी फ्रेडम्यानको कपाल चाहिँ कालो छ, जस्तै ब्लन्ड छैन ऊ चाहिँ, अनि कर्ली छ क्या एकदमै कपाल। अनि मेरोमा मेगादेथको पोस्टर थियो, सो त्यहाँ चारजना यसरी बसिरहेको। अनि यसो सोचेँ मैले एक दिन, ए मेरो पनि कपाल त कर्ली नै छ, मैले पनि लामो पालेँ भने त म पनि मार्टी फ्रेडम्यान जस्तै हुन्छ कपाल। सो त्यही कारणले भन्नु पऱ्यो।
तर राम्रो राम्रो देखेछ। हातमा धेरै केरमेट गर्नु भएको रहेछ, के हो लेख्दा लेख्दै नमिलेको हो कि क्या हो?
होइन, यो मलाई ट्याटु साह्रै नै मनपर्छ। मेरो ड्याडको पनि थियो ट्याटु, यस्तोमा ओम थियो, अनि यहाँ एङ्कर थियो, अनि सानोदेखि नै मनपर्छ मलाई। अनि हाम्रो अब म त नेवार कल्चरमा पनि हुर्केको, मेरो मम नेवार हुनुहुन्छ, अनि नेवार कल्चरमा मामा घरतिर जाँदाखेरि अरू हजुरआमाहरूलाई देख्दाखेरि ट्याटुहरू हुन्थ्यो खुट्टातिर। अनि मैले सोध्थेँ किन बनाउनु भयो होइन, किनभने म सानो हुँदाखेरि, अहिले त मान्छेले ट्याटुलाई त्यस्तो हुन्छ नि डिफेन्सिभली अफेन्सिभली लिनु हुँदैन, तर त्यो टाइममा चाहिँ थियो। अनि मैले सोध्थेँ होइन, अब ग्रान्ड ममले ट्याटु बनाउनु भएको छ भनेपछि त अलिकति, अनि सो सोद्धाखेरि चाहिँ स्वर्गमा जाने बेलामा अथवा मरेर गएपछि त्यो चाहिँ गहना हो हुन्छ नि, त्यो बेचेर चाहिँ केही किन्न पाइन्छ, यस्तो केही एउटा त्यो दन्त्य कथा नै छ।
सायद हामीले लाँदाखेरि सँगै लाने भनेको यो टाटु मात्रै होला होइन?
हजुर हजुर हजुर, सायद
यति धेरै पीडा हुन्छ है तर हान्दाखेरि मलाई पनि एकदम मन छ, तर त्यो हान्दाखेरिको चाहिँ छेड्दाखेरिको चाहिँ असाध्यै पीडा हुन्छ भनेर हानिरहेको छैन होइन? तपाईँको एक्सपिरियन्स कस्तो रह्यो? यो त धेरैचोटि हाल्नु पऱ्यो होला।
हजुर। मेरो यो माथिको ट्याटु बनाउनलाई चाहिँ तपाईँको त्यस्तै 10 घन्टा जति लाग्यो, तर मैले 6 घन्टा पहिला हानेँ, एक दिन हानेँ, अनि अलिकति हिल भएपछि फेरि नेक्स्ट टाइम गएर हानेँ, तर पनि इन्कम्प्लिट छ यो। तर तपाईँको दुख्नु त अभियसली अब त्यो हुन्छ नि, खाना खाएपछि पेट भर्छ भने जस्तै नै हो, अभियसली ट्याटु निडल।
6 घन्टासम्म काहीँ केही नगरिकन बस्नुभयो बेडमै, सकियो।
हजुर हजुर।
अब बिस्तारै बिस्तारै सुनौँ, रेडी हुनुहुन्छ? बिस्तारै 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 गाउने कि फास्ट फास्ट गाउने?
तपाईँ कसरी गाउँ भन्नुहुन्छ? त्यसरी गाइदिन्छु।
जुन लय छ त्यसमै गाउँ। ओके। यो गिटार एकदमै मजाले बजाउनु हुँदो रहेछ कि तपाईँ? सुरु सुरुमा हात औँलाहरू काटेकै काटेन तपाईँको?
काटिनु भन्दाखेरि पनि यसमा चाहिँ अलिकति गाह्रो हुन्थ्यो। यहाँ चाहिँ तपाईँको यो छालाहरू एकदमै चेन्ज हुनुपर्छ, सो त्यति बेला अलिक गाह्रो हुन्थ्यो।
छाला गएर नयाँ छालै आयो होला सायद।
अनि कहिलेकाहीँ स्ट्रिङ चेन्ज गर्ने बेला त्यति बेला त अलिकति त्यस्तो राम्रोसँगले आउँदैन थियो, तर धेरैचोटि यहाँ पाल चाहिँ परेको हुन्छ नि, त्यति बेला अझ इन्डियन स्ट्रिङ इन्डियन गिटार हुन्थ्यो। अनि
ओके ओके, अब हामी बिस्तारै बिस्तारै सुनौँ।
हुन्छ। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म।
बिस्तारै।
ताली कहाँसम्म डुब्नु भएको छ मायामा?
म्युजिक भन्ने, सङ्गीत भन्ने ताल अति नै डिप हुन्छ। सो अलिअलि डुबिरहेको छु, डुब्ने ट्राई गर्दैछु। सो डुबि नै रहन्छु।
पौडिन आउँछ नि तपाईँलाई होइन? Thank you so much, रमाइलो सरलाई टाइम दिनुभयो। यसरी पोखरामा आएर पनि रमाइलो एकदमै गर्नु होला। यो म्युजिकल टुरको विषयमा र तपाईँ अनि टिम अहिले ठ्याक्कै केमा बिजी हुनुहुन्छ छोटकरीमा बताइदिनु होला।
हजुर, यो आजको इभेन्ट चाहिँ स्पेसली जेरो डिग्रीले गर्नुभएको। सो उहाँले चाहिँ स्कुले विद्यार्थीहरूलाई टुरहरू लानुहुन्छ अनि म्युजिकल टुर हो, आर्टिस्टहरू चिनाउने अनि आर्टिस्टहरूसँग इन्टरेक्सन गर्ने होइन। सो त्यस्तै भन्नु पऱ्यो। सो एकदमै रमाइलो भयो, मेरो फर्स्ट एक्सपिरियन्स हो यो।
अनि तपाईँको ब्यान्ड केमा बिजी हुनुहुन्छ, अब टुर कहाँ कहाँ छ,
अनि सेकेन्ड एल्बम सक्यो, अहिले चाहिँ म रोहित जोन छेत्री एन्ड the band भनेर टुर गरिरहेको छु। हामी 5जना छौँ। त्यस्तै हो।
रिसेन्ट टुर कहाँ कहाँ छ?
रिसेन्ट टुर हाम्रो अस्ति 13th सौरामा भयो। अब हामी 28मा सिक्किम गइरहेछौँ। अनि त्यसपछि नोभेम्बरमा फेरि यताउता पब्सहरूतिर एल्बम प्रमोसनको लागि। So.
Thank you so much.